Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige Vijay Pathमा पुनः तपाईहरु बीचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। टीका राम चौधरीजीको क्वेसन छ, सर सर गुड मर्निङ, मनाउ मैले आइडी बनाएँ, मानौ मैले आइडी बनाएँ बट सामान पर्चेज 3 महिनासम्म गरेन भने आइडी एक्सपायर हुन्छ कि ना? नै, आइडी एक्सपायर हुँदैन, आइडी बन्द हुँदैन, तर 6 महिनासम्म तपाईको यदि केही पनि पर्चेज भएको छैन भने लगभग तपाईको क्राइटेरिया छ 12% भन्दा कमकाले कमसेकम 20 पिबी किन्ने, 16% भन्दा माथिकाले 40 पिबी किन्ने। त यस्तो प्रकारको जुन क्राइटेरिया छ तपाईले 6 महिनाभित्र यो क्राइटेरिया पुरा गर्नु भएको छैन भने चाहिँ तपाईको आइडी इनएक्टिभ मोडमा जान्छ। इनएक्टिभ भनेको मतलब त्यसपछि त्यो व्यक्तिलाई अरू कसैले जोइन गरिदिन पनि सक्छ, हैन? मतलब इनएक्टिभ भएको छ आइडी त अरू कसैले त्यो आइडीलाई रिजाइन गरेर फेरि अर्को आफूसँग जोइन गर्न पनि सक्छ। त्यो इनएक्टिभ मोड भनेको यो हो, हैन? त सो बाँकी बन्द चाहिँ हुँदैन, बन्द चाहिँ हुँदैन बिल्कुल पनि, तर इनएक्टिभ हुन्छ, त्यसमा एउटा त्यो खतरा बनिरहेको हुन्छ, अरू कसैले भरमाइदिन पनि सक्छ। त सो आफ्नो टिमका व्यक्तिहरूलाई टाइम टु टाइम यदि तपाईँले पर्चेस गराइरहनु भयो भने चाहिँ आइडी हमेसा एक्टिभ रहिरहन्छ, राम्रो हुन्छ। तर बन्द चाहिँ कहिले पनि हुँदैन। पाँचौँ वर्षौँदेखिको आइडी त्यत्तिकै पनि रहिरहेको देखिएको छ, त्यस्तो चाहिँ केही फरक पर्दैन। सानु खड्काजीको क्वेसन छ, बीपी हाई र थाइराइड हुनेले, हाई र थाइराइड हुनेहरूको लागि कुन सप्लिमेन्ट प्रयोग गर्नु? बीपी हाई र थाइराइडको लागि तपाईँले एक त नोनी प्रयोग गर्नु, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक प्रयोग गर्नु। अर्को फ्ल्याक्स ओइल बिहान दिउँसो बेलुका 3 पटक, र तपाईँले अर्को लिन सक्नुहुन्छ ज्ञानोदरमा बिहान दिउँसो बेलुका 3 पटक। यो प्रोडक्ट्सलाई प्रयोग गर्नु, दुईटै समस्यामा तपाईँलाई आराम मिल्न सक्छ। त बाँकी यो के यसको बारेमा डिटेलमा जान्नको लागि भेस्टी बेपथ नोनी भनेर टाइप गर्नु, भेस्टी बेपथ ज्ञानोदरमा र भेस्टी विजयपथ फ्ल्याक्स ओइल भनेर टाइप गर्नुभयो भने यसको बारेमा डिटेल्समा जानकारी पाउन सक्नुहुनेछ। युजर लमसमजीको क्वेसन छ, सर हामीले सामान किन्दा कतिको सामान किन्नुपर्छ र सर पहिला भन्नुभएको छ तपाईँ कति किन्नुहुन्छ यो तपाईँको इच्छा, चाहे एउटा मात्र साबुन किन्नु, कम्पनीले पनि कम्पलसरी गरेको हुँदैन। बाँकी तपाईँले आइडी बनाएर एकै महिनाभित्र 30 पिबीको पर्चेस गर्नुभयो भने तपाईँको आइडी हमेसाको लागि ग्रिन हुन्छ, होइन भने हाम्रो रातोको रातै हुन्छ, आइडी ग्रिन भएको हुँदैन, ठिक छ। त सो पहिला त रुल यो भयो। अनि अर्को तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, तपाईँको लेभल 12 भन्दा कम छ भने कमसेकम 20 पिबी हर महिना पर्चेस गर्नु, तपाईँको आइडी हमेसा एक्टिभ भइरहेको हुन्छ। 16% भन्दा माथि छ भने 40 पिबी किन्नु, तपाईँको आइडी हमेसा एक्टिभ भइरहन्छ। कन्सिस्टेन्सी गर्न चाहनुहुन्छ 100 पिबीको त 100 पिबी 14 तारिकभन्दा पहिला रेगुलर किन्नु, 40 देखि 50% को बेनिफिट पाउनुहुन्छ। होइन भने 60 पिबीको गर्नु, लगातार 4 महिना 60 60 पिबीको गर्नु, तपाईँले 2000 रुपियाँ लमसमको तपाईँले फ्रीमा सामान प्राप्त गर्न सक्नुहुनेछ। त यो अलग अलग तरिका छ सामान किन्ने, यसमा यो सम्पूर्णमा तपाईँ आफै स्वतन्त्र हुनुहुन्छ कस्तो कसरी तपाईँले पर्चेस गर्ने। मलाई चायापोतो छ र कुन कुन क्रिम लगाउने ठिक होला भन्नुभएको छ, त्यसको लागि भेस्टी बेपथ पोतो भनेर मात्र टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ, त्यसमा मैले खाने लाउने सबैको बारेमा जानकारी दिएको छु। बाँकी तपाईँको शरीर, तपाईँको फेस ड्राई छ त नाइट क्रिम युज गर्नु, मोइस्चराइजर युज गर्नु, घाममा निक्लिनुभन्दा पहिला पहिला तपाईँले SPF 30 प्रयोग गर्नु, SPF 40 पनि छ जुन तपाईँलाई उपयुक्त हुन्छ, राम्रो हुन्छ, त्यो चाहिँ प्रयोग गर्नु, ठिक छ। अनि बिचबिचमा तपाईँले फेसियल पनि गराउन सक्नुहुन्छ, त्यसको लागि face pack, massage cream, scrub छ, त्यसको पनि प्रयोग गर्नु। त यो सानातिना केही उपायहरू छ। बाँकी खानको लागि पनि तपाईँले शरीरमा तपाईँको न्युट्रिसनको कमीले त्यस्तो प्रकारको समस्या भइरहेको हुन्छ, त्यसको लागि तपाईँले स्पुना प्रयोग गर्नु, रेगुलर खाना खाएपछि बिहान बेलुका 2 पटक एक एक क्याप्सुल प्रयोग गर्नु। तपाईँको रगतमा केही समस्या रहेछ त्यसको लागि तपाईँले निम प्रयोग गर्नु, खाना खाएपछि बिहान बेलुका 2 पटक निम प्रयोग गर्नु, ठिक छ। बाँकी एलोभेरा पनि प्रयोग गर्न सक्नुहुन्छ। यस्ता कैयौँ प्रकारका तपाईँको शरीरमा टक्सिन्सको कारणले यस्तो भएको हुन्छ, तपाईँले ज्ञानोदरमा प्रयोग गर्नु। त अलग अलग प्रकारका प्रोडक्ट्सहरूलाई तपाईँले टाइम टु टाइम चेन्ज गरी गरी प्रयोग गर्नुभयो भने तपाईँलाई बेटर हुन्छ, यो सम्पूर्ण समस्याहरूबाट निजात पाउन सक्नुहुनेछ। ललिताजीको अर्को क्वेसन छ, सर मेरो पनि साथी बनाउन विश्वास मान्दैनन्, एक्लैले पनि बनाउन सकिन्छ सर भन्नुभयो भन्ने हुन्थ्यो। अब यो तपाईँले के के भन्नुभयो अलिकति बुझाउन सकिएन। मेरो पनि साथी बनाउन विश्वास मान्दैन। अब यो सामान्य तरिका हो, तपाईँ बढ्ने एक्लै नै हो, अगाडि बढ्ने मतलब धरतीमा कोही पनि व्यक्ति अरूको कारणले सफल भएको अहिलेसम्म थाहा छैन, हैन? तपाईँ सफल हुने आफै हो, अगाडि बढ्ने आफै हो, त्यसलाई त मैले भन्नै पर्दैन, हैन?
चाहे हेल्दी लिभिङको प्लेटफर्म हो, चाहे कहीँ पनि जहाँ पनि यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने अगाडि बढ्ने तपाईँ आफै नै हो, यसको अर्को केही पनि विकल्प छैन। यदि छ कसैले भनेको छ भने त्यो 100% भ्रम गलत भनिरहेछ, ठिक छ। कमला गुरुङज्यूको क्वेसन छ, नमस्ते सर, एकजना 61 वर्षको दिदीको पित्तथैली फालिएको छ अनि उहाँको अहिले जे खाए खानेकुरा खाए पनि पचाउन सक्दैनन्, खाएको सबै ग्यास बनेर टाउकोमा जान्छ, यो समस्यामा कुन कुन सप्लिमेन्ट दिने होला भन्नुभएको छ। अब यसको लागि त जहिले पनि पेट धेरै खाली नगर्नु, हल्का हल्का थोरै थोरै चिजहरू यस्ता खानु, चिल्लो चालोहरू नखानु, पहिला त तेल बदलिदिनु, ध्यान राख्नु। यदि बिना दबाईको बिना ग्यासको दबाईको बाँच्न चाहनुहुन्छ भने एक त खाने तेल बदलिदिनु, खाने तेलले पनि तपाईँको आधी समस्या ठिक हुन्छ। चिया बदलिदिनु, चिया पिउनु बानी छ भने बाहिरको नपिउनु, यहाँबाट पिउनु, यतिले पनि तपाईँलाई धेरै फरक पर्न सक्छ। फेरि अन्य सप्लिमेन्ट्स नखाँदा पनि काम गर्न सक्छ। त बाँकी किनकि पित्तथैली नभएको व्यक्तिहरूलाई डाइजेसनमा प्रब्लम आउँछ, स्वाभाविक हो हैन। तर त्यसको लागि तपाईँले एलोभेरालाई प्रयोग गर्न सक्नुहुन्छ, आँवलालाई प्रयोग गर्न सक्नुहुन्छ। बिहान बेलुका खाना खाएपछि दुई पटक तपाईँले यो दुईवटा प्रडक्ट्सलाई प्रयोग गर्न सक्नुहुनेछ। बाँकी तेल, चिया आदि आदि बदल्नुहोला। त्यस्तै मिना नेउपानेज्यूको क्वेसन छ, sir I am patients of piles fissure in HL, I am taking noni, aloe vera and fiber and I eat salad before meal. Can I eat noni after eating salad or can I eat noni empty stomach? Empty stomach मात्र होइन, सलादलाई जे पनि खानुहुन्छ नि, अब थोरै थोरै हल्का चिज त केही फरक परेन, तर अब खाना खाँदै हुनुहुन्छ, खाना खानुहुन्छ बेला सलाद लिँदै हुनुहुन्छ, त तपाईँले सलादभित्र पनि त कैयौँ प्रकारको मिनरल भिटामिन्सहरू छ नि। ओरिजिनल्ली तपाईँले मिनरल भिटामिन पाउने भनेको सलादहरूबाट नै हो, ठिक छ। फाइबरहरू कैयौँ चिजहरू पाउन सक्नुहुन्छ। सो तपाईँले सलाद खानुभन्दा आधा घन्टा पहिले यदि नोनीलाई लिनुभयो भने बेटर हुन्छ, ठिक छ। मतलब केही पनि अलिकति धेरै जे पनि चिज खाँदै हुनुहुन्छ, खानाको रूपमा ब्रेकफास्ट खाना, ब्रेकफास्ट खाना, यो तिन चिज छ नि, त्योभन्दा पहिला बिचमा एकाध यसो केही केही खानु त्यो फरक परेन, तर यो तिन टाइम जुन छ महत्त्वपूर्ण छ, त्यसमा पनि नोनीलाई दुई पटक मात्र लिने हो, बिहान र बेलुका खाना खानुभन्दा आधा एक घन्टा पहिला लिन सक्नुहुनेछ। त्यसो सलाद खाएपछि लिनुभयो त्यस्तो केही फरक परेन, तर खानुभन्दा पहिला लिनुभयो भने चाहिँ यसको उपयोगिता राम्रो हुन्छ, त्यही नै हो। रेवती भण्डारी दुलालज्यूको क्वेसन छ, एग्री ब्यासी कस्तो हो, भिडियो हेर्छु वेस्टिजमा, धानको लागि कुन ठिक होला? अब धानको लागि त हुन त एग्री ब्यासी पनि हाल्न सकिन्छ, किनकि एग्री ब्यासीले तपाईँको खेतमा माटोमा पानी एब्जर्प्सनको लागि मद्दत गरेको हुन्छ। पेस्टिसाइड्स यदि तपाईँले हाल्दै हुनुहुन्छ भने त्यति बेला पेस्टिसाइड्समा त्यसलाई मिलाएर हाल्ने हो हैन। बाँकी एग्री मस के अरे एग्री ह्युमिक पनि हाल्न सक्नुहुनेछ। त बाँकी यो प्रोडक्ट्स अहिले नेपालमा उपलब्ध छैन, हो त्यो कारणले मैले यसको बारेमा भनिरहेको छैन। त बाँकी यसको बारेमा डिटेलमा जान्नको लागि पछि त म नेपालीमा बनाइदिउँला। बाँकी एग्री ब्यासी एउटा ट्रेनिङ हुन्छ, एग्री ब्यासीको अलग्गै ट्रेनिङ हुन्छ, त्यसमा हर प्रोडक्ट्सलाई कसरी प्रयोग गर्ने भन्ने, त्यसको लागि पनि तपाईँले एग्री ब्यासी ट्रेनिङ भनेर टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ, हिन्दीमा छ उपलब्ध, त्यसलाई तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै रेवती भण्डारी दुलालज्यूको क्वेसन्स अर्को पनि छ, उहाँले लगातार क्वेसन गरिरहनुहुन्छ, बडो जाँगरिलो मान्छे हुनुहुन्छ, बस एक्सन पनि गर्नुहोला, अगाडि बढ्नुहोला, मेरो बिल्कुल शुभकामना छ। Sir good morning, sir good morning, हजुरलाई केही नसोधी बस्नै सक्दैन भन्नुभएको छ, thank you very much. यो मेरो लागि प्लेजर हो, मेरो लागि मेरो पनि खुसी हो कि तपाईँलाई राम्रो लागिरहेछ भेस्टिज विजयपथ। सर नेपालमा कृषिको औषधि आउँदैन, मेरो जिज्ञासा हजुरलाई। आउँछ, आउने प्रोसेसमा छ, किनकि हर प्रोडक्ट्स नेपालमा भित्राउनको लागि गभर्मेन्टको एक एक प्यारामिटरलाई पार गर्नुपर्ने हुन्छ, एक एक चिजलाई पार गर्नुपर्ने हुन्छ, त्यसैमा समय लागेको हो। प्रोसेसमा छ, आउन सक्छ, धैर्य गर्नु, अवश्य आउँछ, फरक पर्दैन। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि भेस्टिज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.